भारतका प्रधान न्यायाधीश सूर्यकान्तको एउटा भनाइले भारतमा अहिले भूकम्प गएको छ। उनले खास गरेर बेरोजगार युवालाई लक्षित गरेर भनिएको भनाइ छ, भनिएको भन्ने भनाइ छ र उनले खास गरेर नक्कली डिग्रीधारीहरूलाई टार्गेट गरेर भनेको भन्ने सूर्यकान्तको दावा छ। यसै बिचमा आजको कुरा चाहिँ म यही विषयमा केन्द्रित हुनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म हरेन्द्र लाहोटी, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। जसरी अभिजित दिपकेको बारेमा छोटो कुरा गरौँ। अभिजित दिपकेले जब त्यो भनाइ आइसकेपछि उनले एउटा ट्विट गरे जसले 24 घन्टामा भाइरल भयो। त्यो के थियो भने कक्रोच जनता पार्टीको नामबाट उनले पोस्ट गरेका थिए, ट्विट गरेका थिए। अब यसै विषयमा आज हामी केन्द्रित हुन्छौँ। किन भारतीय जनता पार्टी, सत्तारूढ पार्टी त्यसरी चाहिँ यो अभियानबाट, यो सामाजिक सञ्जाल व्यङ्ग्यात्मक रूपमा उनले सरकारलाई सटायर गरेका थिए र अभिजित दिपकेको भनाइ के थियो भन्दाखेरि त्यो पार्टी जुन डिजिटली उनले आफ्नो अभियान सुरु गरेका थिए, उनको भनाइ के थियो भन्दा अल्छी र बेरोजगारहरूलाई लक्षित गरेर चाहिँ त्यो ट्विट गरेका थिए र अल्छी र बेरोजगारहरू मात्रै त्यो अभियानको सदस्य बन्न सक्छन् भन्ने पनि उनको भनाइ थियो। र उनले लगभग 3 दिनमा करिब करिब 1.5 करोड र पछि लगभग 2 करोडको आँकडा पनि कट्यो भन्ने भनाइ छ। यसले भारतीय जनता पार्टीलाई तर्सायो र भारतीय जनता पार्टीले यो अकाउन्टलाई जुन दिपकेले चलाएको त्यो अभियानको अकाउन्टलाई उनले बन्द गरिदियो। अब प्रश्न उठ्न सक्छ, नेपालमा जेनजी भदौ 23 र 24 गतेको आन्दोलनसँग जोडेर म विश्लेषण गर्ने प्रयास गर्छु। इन्डियामा अर्थात् भारतमा चाहिँ सामाजिक सञ्जाल, ठुला सामाजिक सञ्जालहरू, त्यहाँ सामाजिक सञ्जाल ऐन छ, IT ऐन छ, IT ऐन अन्तर्गत दर्ता हुनैपर्छ। स्थानीय एजेन्ट तपाईँको चाहिँ स्थानीय एजेन्टको रूपमा चाहिँ तपाईँको चाहिँ त्यहाँ उनीहरूले राख्नै पर्छ र स्थानीय एजेन्ट मार्फत नै सरकारसँग काम गर्ने हो। नेपालमा थिएन। नेपालमा चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ इलेक्ट्रोनिक तथा सञ्चार मन्त्रालयले त्यसलाई तपाईँको चाहिँ त्यो आन्तरिक चाहिँ तपाईँको चाहिँ सुरक्षामा खतरा हुन्छ भन्ने उनीहरूको ठम्याइ भयो। त्यहाँको चाहिँ तपाईँको चाहिँ खुफिया एजेन्सीले त्यो रिपोर्ट दियो। त्यो रिपोर्ट दिइसकेपछि दिपकेको त्यो अकाउन्टलाई बन्द गरियो। किन भन्दाखेरि इन्डियामा त्यो अथवा भारतमा त्यो सुविधा छ, त्यो सुविधालाई उनीहरूले प्रयोग गरे। किनभने ठुला सामाजिक सञ्जालहरू त्यहाँ दर्ता हुनुपर्छ। दर्ता बिना सामाजिक सञ्जाल चाहिँ प्रयोग गर्न पाइँदैन। इन्डियामा सामाजिक बिना दर्ता चाहिँ तपाईँको कुनै पनि सामाजिक सञ्जालहरू चाहिँ बिना दर्ता कुनै पनि सामाजिक सञ्जाल भारतमा चाहिँ चलाउन पाइँदैन। अब कुरा आयो नेपालमा पनि तत्कालीन अवस्थामा केपी शर्मा ओलीको सरकारले त्यो छनक पाएको थियो, तर त्यतिखेर नेपाल सरकारले चाहेर पनि जुन अल्गोरिदम मार्फत जुन ढङ्गले तपाईँको राष्ट्रिय सुरक्षामाथि खतरा हुँदैछ भन्ने सरकारलाई थाहा थियो, चाल पाएको थियो, तर त्यसरी तपाईँको चाहिँ कुनै पनि अकाउन्ट बन्द गर्न सक्ने हैसियत नेपालसँग थिएन। त्यही भएको कारणले गर्दा पनि उनीहरूले सामाजिक सञ्जाललाई बन्देज गरिदियो। एकैचोटि सामाजिक सञ्जाललाई बन्द गरिदियो। सामाजिक सञ्जाल बन्द गरिदिएपछि त्यसको विभिन्न प्रकारको विरोध गर्यो। त्यो विरोध नै तपाईँको सडकमा उत्रियो, त्यसले सरकार ढाल्यो। अब त्यस पछाडि चाहिँ कसको शक्ति थियो, के थियो, तपाईँको चाहिँ त्यो आयोग, कार्की आयोगले पनि बोलेको छैन। 24, 23, 24को चाहिँ खास गरेर अब विभिन्न पक्षबाट उठेका कुराहरू र विभिन्न स्रोतबाट आएको कुराहरू, बारबारा फाउन्डेसन, तपाईँको चाहिँ अमेरिकी युथ काउन्सिलदेखि लिएर तपाईँको चाहिँ टपको चाहिँ तपाईँ टी सर्टमा विभिन्न आन्दोलनकारीहरू त्यतिखेर देखिएका थिए। तपाईँको चाहिँ टिबेटन ब्लड ग्रुप भनेर, टिबेटन ओरिजिन ब्लड भनेर देखा परेका थिए। तिनीहरूको बारेमा आयोग पनि मौन छ, यो शङ्काको घेराभित्र छ कार्की आयोग, त्यतापट्टि अहिले नजाउँ। आज हाम्रो मूल फोकस, आजको केन्द्रबिन्दु अथवा विश्लेषण केन्द्रबिन्दु नै कक्रोच जनता पार्टी भएको कारणले गर्दाखेरि अझ ठुलो दुर्घटनाबाट, ठुलो तपाईँको चाहिँ विदेशी षड्यन्त्रबाट जुन त्यहाँको खुफिया एजेन्सीले त्यो रिपोर्ट दिएको थियो त्योबाट भारत बचेको छ, मोदी सरकार बचेको छ। गोदी मिडियाले यसैलाई नै हाइलाइट गरेर तपाईँको चाहिँ विभिन्न चरणमा चाहिँ जनतालाई बुझाउने काम गरिराखेको छ। त्यो भ्रमबाट चाहिँ तपाईँको चाहिँ नअल्मलिन, जनताले चाहिँ तपाईँको चाहिँ बुझ्न भनेर चाहिँ तपाईँ आफ्नो तरिकाले मिडियाबाजी गर्ने काम भइरहेको छ सरकारको पक्षबाट। त्यो राम्रो पक्ष हो, किन भन्दाखेरि त्यो संयन्त्र, त्यो मेकानिजम इन्डियासँग छ, त्यो हामीसँग थिएन। अब हामी यो देशमा तपाईँको त्यो भएको सामाजिक सञ्जाल अर्थात् कुनै पनि ढङ्गले तपाईँ विदेशीहरूले चलखेल गर्न सक्ने सजिलो छ नेपालमा, खेल्न सजिलो छ नेपालमा। किन भन्दाखेरि अब विगतमा पनि तपाईँ यस्ता धेरै तपाईँको चाहिँ घटनाहरूले त्यो पुष्टि गर्छ। अभिजित दिपके को थिए त? अभिजित दिपकेलाई किन शङ्का घेराभित्र राखियो त भन्ने पनि प्रश्न उठ्न सक्छ। अभिजित दिपके खास गरेर आम आदमी पार्टीसँग सम्बन्धित एउटा कार्यकर्ता थिए, क्याडर थिए। उनले त्यहाँको चाहिँ एउटा विभागमा बसेर काम गरेका थिए। दिल्ली सरकार जतिखेर तपाईँको आम आदमी पार्टीले चलाइरहेको थियो त्यतिखेर उनको भूमिका देखिन्छ। र अब किन शङ्काको घेराभित्र परे त दिपके भन्दाखेरि उनी बोस्टन युनिभर्सिटी, अमेरिकाको बोस्टन युनिभर्सिटी अध्ययनरत, मास्टर डिग्री अध्ययनरत गरिरहेका छन्। अब काहीँ न काहीँ अब त्यहाँको खुफिया एजेन्सीले केही चाल पाएको हुनुपर्छ कि दिपके तपाईँको चाहिँ कुनै केही प्रमाण भेटेको हुनसक्छ उनीबाट। नेपालको जेनजी आन्दोलनमा पनि तपाईँको चाहिँ युथहरूको खास गरेर सेन्टिमेन्टमाथि खेल्ने काम भएको थियो। उनीहरूले बेरोजगार, भ्रष्टाचार र नेपाल विभिन्नको बारेमा आवाज उठाएका थिए। ठिक त्यसरी नै दिपकेले पनि बेरोजगार, भ्रष्टाचार र खास गरेर निट अथवा त्यो परीक्षामा भएका अनियमितताका बारेमा पनि उनले उठाएका थिए। उनले पनि सकेसम्म युथहरूको सेन्टिमेन्टमाथि, युथहरूको भावनामाथि भर्कमदुर खेल्ने प्रयास गरे। त्यसैको बावजुद पनि छोटो समयमा यो तपाईँको चाहिँ डिजिटल प्लेटफर्म यति पपुलर भयो जसलाई सरकारलाई पनि रोक्न अथवा त्यसभित्रको जस्तो खेललाई उनीहरूले चाहिँ बुझेर चाहिँ बन्द गर्न बाध्य भयो। आजलाई यति नै। अब यो छोटो भिडियो र फेरि तपाईँहरूलाई फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक विषयसँग सम्बन्धित भिडियोमा बनाउने छु। नमस्ते।